दर्शकवृन्द, उद्यमशीलताको बाटोमा अघि बढ्दा पाइलाहरू धर्मराउन सक्छन्, दृष्टिहरू धुमिल हुन सक्छन्, तर जस्तै कठिन परिस्थितिमा पनि आफूभित्रको दृढतालाई धर्मराउन नदिउँ, धुमिल हुन नदिउँ। आखिर सफलताको दियो जलाउने भनेको त त्यही दृढताले त हो नि। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ।
Presented by Sunrise Bank Limited, हामी सँगसँगै।
दर्शकवृन्द, आजको कार्यक्रम सुरु गरौँ छिमेकी मुलुक भारतबाट। भारतमा एकजना ठिटो छन् जसको नाम हो रितेश अग्रवाल। उनी जम्मा 23 वर्षका भए, तर तिनै 23 वर्षका ठिटोले अहिले एसियाकै सबैभन्दा ठुलो हस्पिटालिटी चेन चलाउँछन्।
दर्शकवृन्द, आज हामी तपाईलाई एकजना 23 वर्षीय ठिटोको कथा सुनाउँछौँ जो भारतमा बस्छन् तर नेपालमा होटल चलाउँछन्। अहिले नेपालमा 20वटा होटल चलाउने ती 23 वर्षीय ठिटोको अबको एक वर्षभित्र करिब 40वटा होटल चलाउने लक्ष्य छ। नेपालमा उनी कसरी र कहिले प्रवेश गरे त्यो अर्को रिपोर्टमा हेरौँला। सबैभन्दा पहिला त उनी को हुन् त्यो हेरौँ। यी 23 वर्षीय मल्टिमिलियनर हुन् रितेश अग्रवाल र उनको कम्पनी हो ओयो रुम्स। भनिन्छ ती 23 वर्षीय युवा उद्यमीसँग आफ्नो जन्मदिन मनाउने समेत फुर्सद छैन। एक सामान्य परिवारमा जन्मिएका रितेश बिजनेसमा एउटा प्यासनेट खेलाडी हुन्। जब आफ्नो स्कुलिङ सकेर उनी कलेज लाइफमा प्रवेश गरे, उनले कहिल्यै कलेज रेगुलर अटेन्ड गरेनन्, किनकि मारवाडी परिवारका रितेशको नसा नसामा व्यापार कुदेको थियो। त्यसैले त उनले कलेज ड्रप गरे, व्यवसाय नै गर्छु भनेर लागे। तर के गर्ने, त्यस बेला अलि दुविधा थियो। एक समय थियो उनको इन्जिनियरिङको प्रवेश परीक्षा भोलिपल्ट हुनेवाला थियो, तर अघिल्लो रात थाहा पाए दिल्लीमा उद्यमशीलता सम्बन्धी एउटा ग्लोबल सेमिनार हुँदैछ भनेर। रातारात ट्रेनको पछिल्लो सिट समातेर उनी दिल्ली हानिए। उक्त सेमिनारमा भाग लिइसकेपछि उनी लागे आफ्नै व्यवसाय गर्छु भनेर र सुरु गरे सन् 2012मा ओरेभल स्टेज, जसले भारतका बजेट होटलहरू लिस्टिङ गर्थ्यो। त्यसै सन्दर्भमा एकपटक 17 वर्षको हुँदा 3 महिना लगाएर उनी भारतका विभिन्न सहर घुमे। 100 भन्दा बढी बजेट होटल घुमेपछि थाहा पाए भारतमा अकोमोडेसन अर्थात् होटलमा बस्ने गेस्टहरूले राम्रो सुविधा पाएकै छैनन्। बजेट कस्टमरलाई त झन् निकै गाह्रो भएको महसुस गरे। दर्शकवृन्द, हामी भन्छौँ नि समस्या र समाधानको बीचमा व्यापार लुकेको हुन्छ भनेर। हो, रितेशले पनि त्यही गरे। समस्या थियो भारतमा बजेट कस्टमरले राम्रो सेवा सुविधा नपाउने। समाधान स्वरूप स्थापना गरे ओरेभल स्टेज, जसलाई नै पछि ओयो रुम्स भन्न थालियो। ओयो अर्थात् अन your own, तपाईँ जति बेला जुनसुकै स्थानबाट होटल रुम बुक गर्न सक्नुहुन्छ। रुम बुक त कमन सेवा भयो आजकल, ओयोले अरू पनि धेरै सेवा दिन्छ। उनले पहिलो प्रयास गरे आफ्नै गुडगाउँमा। त्यहाँ एउटा होटलबाट यात्रा थालेका उनले आज मलेसिया, नेपाल र भारत गरेर 3वटा मुलुकका 7000 भन्दा धेरै होटलहरू म्यानेज गर्छन्। एकपटक फोर्ब्सले उनलाई सोधेको थियो, तपाईँको सफलताको राज के हो भनेर। रितेशले भनेका थिए, म रिस्क लिन कहिले पनि डराउँदिनँ। विभिन्न कालखण्डबाट गुज्रिएको ओयो र रितेश एकैचोटि हुर्किएका भने होइनन्। उनको बिजनेस कन्सेप्ट र स्ट्राटेजिक मुभ्स देखेर विभिन्न भेन्चरहरूले फन्डिङ गरेर उनी र उनको कम्पनी यहाँसम्म आइपुगेको हो। उनी फोर्ब्सको 30 अन्डर 30 मा पर्न सफल व्यक्ति हुन्। उनलाई भारतको टप 10 उद्यमी पनि भन्ने गरिन्छ। गत वर्ष मात्रै ओयोले 2500 करोड भारूको रेभेन्यू कलेक्ट गरेको थियो। भनिन्छ रितेशको अन्डरमा झन्डै 4000 कर्मचारी काम गर्छन्। रितेश र ओयो रुम्सको कथाबाट एउटा गतिलो पाठ उजागर गर्न सकिन्छ। उद्यमशीलता किताब र कलेजमा हुँदैन, यसलाई उमेर र पारिवारिक हैसियतले असर गर्दैन, केवल इच्छा शक्ति र लगनशीलताले मात्रै हासिल गर्न सक्छ। नेपालमा पनि अबको एक वर्षभित्र 40वटा होटलसँग सम्झौता गरिसक्ने उसको लक्ष्य छ। नेपालमा चाहिँ ओयो कसरी सुरु भयो र कसले सुरु गर्यो त्यो कथा अर्को रिपोर्टमा देखाउँछौँ।
दर्शकवृन्द, यो थियो रितेश अग्रवाल र उनले सञ्चालन गरेको ओयोको पत्याउनै नसकिने सफलताको कथा। ओयो अब भारतमा मात्र होइन, एसियाका अन्य मुलुकमा मात्र होइन, नेपाल पनि भित्रिसकेको छ र ओयोसँगको सहकार्यमा नेपालमा पनि होटलहरू सञ्चालन हुन थालेका छन्। दर्शकवृन्द, नेपालमा ओयोको सुरुवात 10 महिना अघि भएको थियो, तर आज ओयो नेपालमा पनि गजबले चल्न खोजिरहेको छ। यो प्रसङ्गको चर्चा एकैछिनमा गरौँला। सबैभन्दा पहिला 17 वर्ष अघिसम्म होटलमा रिसेप्सनिस्ट पदमा काम गर्ने युवराज श्रेष्ठलाई भेटौँ। दिन रात खट्न र राम्रो बोल्न सक्ने खुबी भएका युवराजको सन् 2000मा म्यानेजरमा पदोन्नति भयो। त्यसपछि दैनिक 8 घण्टाको ड्युटी उनले 12-13 घण्टा गर्न थाले। 6 वर्षसम्म म्यानेजरको जागिर खाएका युवराजले त्यसपछि विचार गरे, अब आफै होटल खोल्ने। आज नक्साल, सानो गौचरण र पिङ्ला स्थानमा गरी उनको 3वटा होटल छ, जसको युएसपी अर्थात् युनिक सेलिङ पोइन्ट होटल पछि फरक फरक छन्। नक्साल स्थित होटल क्राउन प्लाजा एउटा कर्पोरेट तथा स्पोर्ट्स सेक्टरलाई टार्गेट गरेर स्थापना गरिएको हो, जहाँ राष्ट्रिय क्रिकेट टोली समेत बस्ने गर्छ। पिङ्गलास्थानको शिवम प्लाजा धार्मिक पर्यटन तथा एयर प्यासेन्जरलाई टार्गेट गरेर खोलिएको होटल हो। यो होटल प्रिन्स प्लाजा चाहिँ भारतीय बजेट गेस्टका लागि टार्गेट गरिएको छ।
हामीलाई क्यापासिटी पनि एकदमै कम थियो। अब यसको लागि चाहिँ एकदमै सपोर्ट, यसको लागि चाहिँ सपोर्टिभ होटल चाहियो भन्ने हिसाबमा चाहिँ अनि हामीले यो होटल प्रिन्स प्लाजा भनेर चाहिँ हामीले यो सानो गौचरणमा तपाईँको आजभन्दा करिब 3 वर्ष अगाडि स्टार्ट गरियो। त्यहाँ चाहिँ हाम्रो जस्ट 22 रुम मात्रै छ होइन। त्यसलाई चाहिँ बजेट कर्पोरेटको बजेट कस्टमरलाई चाहिँ टार्गेट गरेर र यसको लागि सपोर्टिभ होटल, सपोर्टिभ भने यहाँ जति पनि होटल प्याक हुन्छ, रुमहरू भरिन्छ, त्यसपछि चाहिँ ओभरफ्लो पेसेन्जर चाहिँ लगेर त्यो होटलमा राख्ने हिसाबमा
पहिलो होटलको रूपमा सन् 2006मा होटल क्राउन प्लाजा खोलेपछि उनले कहिल्यै पछाडि फर्कनु परेको छैन।
हामीले चाहिँ कस्तो भने यो होटल चाहिँ तपाईँको टुरिस्टलाई भन्दा पनि कर्पोरेट हाउसेस र स्पोर्ट्स सेक्टरलाई, किनभने म आफै पनि स्पोर्ट्समा एफिलिएटेड भएको नाताले पनि हाम्रो पहिलेदेखिकै पिआर पनि एकदमै राम्रो थियो। त्यो हिसाबमा चाहिँ हामीले यो दुईवटा होटललाई चाहिँ प्रायोरिटी बिजनेस नै स्पोर्ट्स र कर्पोरेट सेक्टरको गेस्टहरूलाई नै हामीले टार्गेट गरेर यो होटल खोलियो। खोलिसकेपछि कस्तो भने होटल खोलेदेखि नै हामीले कहिले पनि पछाडि फर्किनु परेन।
उनी आफै कसिएर लाग्नुको पनि कारण थियो। एकपटक भएछ के भने अमेरिका उडाइदिन्छु भनेर एकजनाले उनीसँग 1 लाख रुपियाँ लिएछन्, तर पछि आलटाल आलटाल गरेर दिन बिताएछन्। सिधा अर्थ लगाउने हो भने अमेरिका जान खोजेका उनी ठगिएछन्। त्यसपछि उनी निकै सकसमा परेछन्। तर आज उनी भन्छन् अमेरिका गएको भए भाडा माझ्नु पर्थ्यो होला, तर उनले नेपालमै व्यवसाय गरे। अहिले उनको चेनमा झन्डै 125 जना कर्मचारी काम गर्छन्।
मेरो लाइफको टर्निङ पोइन्ट एउटा त्यो पनि हो। जो मान्छेले 1 लाख रुपियाँ खाइदियो त्यो मान्छेलाई म एकदमै धन्यवाद, विशेष धन्यवाद पनि दिन चाहन्छु। यदि मलाई चाहिँ त्यतिखेर उसले चाहिँ अमेरिकाको भिसा या चाहिँ कुनै देशको भिसा लगाएर चाहिँ बिचमा लगाएर छोडिदिएको भएदेखि मेरो हालत म लाइफदेखि फ्रस्ट्रेट पनि हुन सक्थेँ। यदि त्यो मान्छेले मेरो पैसा नखाए भएदेखि सायद म कुनै देशको कुनै रेस्टुरेन्टमा भाँडा पो माझिरहेको हुन्थेँ कि या के पो गरिरहेको हुन्थेँ कि भन्ने चाहिँ मलाई यो फिल हुन्छ।
हो, यी युवराज श्रेष्ठ तिनै व्यक्ति हुन् जसले नेपालमा ओयो भित्राए। भएछ के भने ओयो आफ्नो स्वाभाविक स्ट्राटेजी अनुसार नेपालमा आफ्नो उपस्थितिको लागि विभिन्न होटल उद्यमीहरूसँग प्रस्ताव गरिरहेको थियो। तर भारतमा भएको उसको क्रेज र सफलता खासै थाहा नभएका नेपालका केही उद्यमीहरूले उसको प्रस्तावलाई रिजेक्ट गरेछन्। ओयोको त्यो प्रस्ताव युवराज भएको ठाउँसम्म पनि आएछ। सुरुमा त विश्वासै गरेनन् युवराजले पनि, किनकि भारतीयसँग काम गर्नु निकै हैरानीको काम हो भन्ने धेरै उद्यमीले बुझेका छन्। उनलाई पनि त्यस्तै लाग्यो। तर जब श्रेष्ठले ओयोको प्रस्ताव र यसका सञ्चालक रितेश अग्रवालको जीवनी राम्रोसँग नियाले उनी प्रभावित मात्र भएनन्, मोटिभेटेड पनि भए।
एउटा 22 वर्षको केटाले चाहिँ 4500वटा होटेल कसरी गरेको छ भन्ने खालको एउटा जब सुनेपछि म उसको रितेश अग्रवालको चाहिँ मैले तपाईँको युट्युब गुगलमा गएर सर्च गरेँ। गरेपछि उसको हिस्ट्रीहरू, उसको भिडियोहरू मैले धेरै सुनेँ। सुनिसकेपछि म त धेरै पछि पो परिसकेको छु। हामीले त त्यो टाइममा त हामी त बाबुआमालाई घुर्काएर खाइरहेको थियौँ। भनेपछि त बाफरे बाफ, यस्तो मान्छेसँग त भनौँ न काम त यो मान्छेसँग गरियो भनेदेखि नेपालको टुरिज्ममा चाहिँ धेरै नै चेन्ज ल्याउन सकिन्छ कि भन्ने हिसाबमा चाहिँ मैले चाहिँ ओयो रुमलाई भित्र्याएँ।
त्यसपछि त के चाहियो, उनी आजै गरौँ अहिले नै गरौँ भन्ने अवस्थामा पुगे। रितेशसँग काम गर्नु फाइदाको बिजनेस हो भन्ने ठाने। 3 वर्ष अघि सुरुमै 1 करोड जति लगानी गरेको होटल प्रिन्स प्लाजामा थप 50 लाख रुपियाँ लगानी गरे र बनाए ओयो होटल प्रिन्स प्लाजा। उद्यमी श्रेष्ठले ओयोसँग सहकार्य गर्नुको अर्को पनि कारण छ। नाकाबन्दीले गर्दा गुमेको भारतीय पर्यटकको आगमन र त्यसभित्रको बजार ओयो मार्फत पुनः फिर्ता पाउन सकिन्छ भन्ने उनको सोच थियो, किनकि ओयोको अफिसियल एप डाउनलोड नै 1 करोड भन्दा ज्यादा छ। भनिन्छ नेपालमै यसको डाउनलोड 10,000 भन्दा धेरै भइसकेको छ। 3 वर्ष आफैले चलाउनु र ओयो आएपछि चलाउनुमा के फरक आयो त? मुख्य फरक त उनले अकुपेन्सीमा पाएका छन्। पहिला वर्षैभरिको सरदर अकुपेन्सी मुस्किलले 40% थियो, तर ओयोसँग सहकार्य गरेपछि अकुपेन्सी अहिले अफ सिजनमा पनि 50% पुग्न थालेको छ।
हामीलाई त यो होटलको टेन्सन लिनु पर्दैन, मार्केटिङको टेन्सनै भएन। उहाँहरूले गेस्ट ल्याइदिनुहुन्छ, सर्भिस गर्नलाई स्टाफ राखिदियो, एकदमै सहज भएको छ होटल चलाउनलाई, धेरै नै सहज भएको छ।
कोठा खाली हुँदा मन पोल्थ्यो। होटल booking.com को र्याङ्किङमा पहिला 8.3 थियो, अहिले 8.9 पुगेको छ। होटलको कोठाको मूल्य निर्धारणदेखि धेरै कुरा ओयोले गर्ने भएकोले उद्यमी श्रेष्ठले होटलमा धेरै चिन्ता गर्नै नपर्ने भएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ नाकाबन्दीले घटाएको भारतीय पर्यटक ओयो मार्फत होटल प्रिन्स प्लाजाले पुनः पाउन थालेको छ। ओयो र रितेश देखेर अब युवराज पनि ओयो जस्तै होटल म्यानेज गर्ने र त्यसबाट पैसा कमाउने मुडमा छन्। होटल थप्दैछन्, भन्छन् नेपाली ब्रान्डको ओयो अबको उनको मास्टर प्लान हो।
जसरी ओयोले होटल अपरेसन गर्छ नि, होटल म्यानेज जस्तो अर्काको प्रोजेक्ट लिएर मार्केटिङको जिम्मा लिन्छ र प्लाजा होटल ग्रुपले चाहिँ अब फर्दर भविष्यमा चाहिँ हामीले जस्तो कसैको होटललाई चाहिँ हाम्रो प्लाजा होटल ग्रुपले म्यानेजमेन्ट हाम्रो मास्टर प्लानमा त्यो पनि एउटा त्यो हामीले प्लानिङ गरिराखेका छौँ।
Presented by Sunrise Bank Limited, हामी सँगसँगै।
दर्शकवृन्द, रितेश अग्रवालले पाएको सफलताको चर्चा पनि गर्यौं, उनको ओयो ब्रान्डको बारेमा धेरै कुरा पनि बतायौं। नेपालमा ओयोसँगको सहकार्यमा होटलहरू सञ्चालन भइरहेका छन् भन्ने कुरा पनि यहाँहरू समक्ष प्रस्तुत गर्यौं। तर खासमा ओयोको विशेषता चाहिँ हो के?
अघि नै भनियो ओयोले बजेटमा लग्जरी सुविधा दिन्छ भनेर। ओयोले दिने सुविधापट्टि एकैछिनमा जाउँला। पहिला यो दृश्य हेर्नुहोस्। यहाँ तपाईको सिरानी छेउमै चार्ज गर्ने प्लग राखिएको छ। तपाई एकपटक सोच्नुहोस् त, यो चार्ज गर्ने ठाउँ सिरानी छेउमा नहुँदा कति हैरानी हुन्छ। अब चाहिँ यो दृश्य हेर्नुहोस्। यहाँ तपाईको सिरानी र टिभीको प्लेसिङ यसरी मिलाइएको छ कि तपाई सुतेर टिभी हेर्छु भन्नुभयो भने पनि तपाईलाई कुनै समस्या हुँदैन। यसका अलावा ओयोको खास सुविधा 6वटा छन् जसले उसलाई अरूभन्दा भिन्नै बनाउँछ। हरेक रुममा एसी, हरेक रुममा फ्ल्याट टिभी स्क्रिन, हरेक रुममा फास्ट इन्टरनेट, हरेक रुममा सफा बम्बे डाइनको बेडसिट, हरेक रुममा हाइजेनिक अट्याच्ड बाथरुम, र कम्प्लिमेन्टरी ब्रेकफास्ट। यसका अलावा राम्रो आतिथ्य सत्कार पनि ओयोको खास पक्षमा पर्छ।
र ओयोको अर्को एउटा विशेषता पनि यो पनि हो कि जस्तो उसले होटल हेर्न आउन्न, उसको एउटा इन्फेक्सन टिम छ जुन टिम जतिखेर पनि आउन सक्छ। यदि हाम्रो होटलमा चाहिँ उसको त्यो 6वटा निड्स यदि फुलफिल छैन भनेदेखि कुनै पनि टाइम हामी ओयो रुम्सको ब्ल्याक लिस्टेडमा पर्न सक्छौँ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ एनी टाइम अलर्ट र 6वटा निड्स चाहिँ फुलफिल गर्नलाई हाम्रो टिम ओयो मेरो प्रिन्स प्लाजामा काम गर्ने स्टाफहरू जहिले पनि अलर्ट रहनेछ।
ओयो लोकप्रिय हुनुको कारण भनेको यो युजर फ्रेन्डली भएर पनि हो। मात्र 3 क्लिकमै यसबाट कुनै पनि होटल बुक गर्न सकिन्छ। ओयोसँग होटल चलाउनलाई कम्तीमा 20वटा कोठा हुनुपर्छ भन्ने मापदण्ड छ। तर नेपालमा आफ्नो उपस्थिति बढाउन तथा मार्केट क्याच गर्न उसले यसमा भने केही सम्झौता गरेको छ। अर्थात् 16-17वटा कोठा हुने होटल व्यवसायीले पनि अब ओयोसँग जोडिएर होटल चलाउन सक्छन्। ओयोको रेभेन्यू मोडल पनि अचम्मकै छ। उसले म्यानेज गरेको प्रत्येक होटलमा बुकिङ केवल अनलाइनबाट मात्र गर्न सकिन्छ। नभए तपाईँ होटलमा गएर गर्छु भन्नुहुन्छ भने पनि तपाईलाई त्यहाँ अनलाइनमा चेक इन गराएर मात्रै प्रवेश गराइन्छ। र यसरी भएको बुकिङका आधारमा प्रति बुकिङ 20% रकम ओयोको र 80% रकम होटल व्यवसायीको हुन्छ।
अनलाइनबाट बुकिङ आउँछ, सर्टेन गेस्टहरूको एडभान्स आउँछ, एडभान्स ओयोले लिन्छ होइन, तपाईँको 20% 30% लिएको हुन्छ होइन। त्यो हिसाबमा गेस्ट पनि आयो। र अर्को इन्ट्रेस्टिङ चाहिँ के हो भनेदेखि तपाईँको गेस्टले डिपार्चर टाइममा पेमेन्ट गर्छ। नर्मल्ली हाम्रो त अराइभल टाइममै हाम्रो फुल पेमेन्ट लिन्छौँ कि, अब अनलाइनबाट आएको हुन्छ, उसले आउँछ, चेकिङ गर्छ, उसले बुकिङ कोड दिन्छ होइन मोबाइलमा, अघि तपाईँले देखिहाल्नुभयो। नर्मल्ली क्रेडिट सिस्टम चाहिँ एकदमै हुन्छ। नेपालमा धेरै व्यवसायीहरूको पैसा फस्ने, क्रेडिट धेरै नै फसेको छ एजेन्सीहरूले, ठुल्ठुला ट्राभल एजेन्सीहरूले पैसा नतिर्ने, नेपालका बाहिरका धेरैहरू यस्तो यस्तो केसेसहरू धेरै छ। त्यो हिसाबमा चाहिँ ओयोसँग काम गर्दाखेरि चाहिँ क्रेडिट भन्ने कुरा चाहिँ एकदमै रेयर छैनै भन्दा पनि हुन्छ।
दर्शकवृन्द, ओयो जस्ता हस्पिटालिटी चेनहरू नेपाल आइरहेका छन्। सेराटन र हिल्टन जस्ता ब्रान्डहरू नेपाल भित्रिँदैछन्। यसले देखाउँछ नेपालको हस्पिटालिटी सेक्टर सकारात्मक दिशातर्फ उन्मुख छ। तर एउटा प्रश्न भने जबरजस्त छ, त्यो हो जनशक्तिको प्रश्न। नेपालमा हस्पिटालिटी सेक्टरलाई सर्भ गर्ने गरी जनशक्तिको अवस्था चाहिँ के छ? यसका चुनौती र सम्भावना चाहिँ के होलान् नि?
खेमराज लेकाई नेपालमा हस्पिटालिटी क्षेत्रलाई एकाडेमिक ज्ञानसँग जोड्दै आएका छन्। सन् 2007मा गेट कलेजको स्थापना गरेका लेकाई एकपटक उच्च शिक्षाको लागि स्विजरल्यान्ड पुगेका थिए। त्यसबेला उनले महसुस गरे नेपालीहरू कति सस्तो मूल्यमा आफ्नो श्रम बेचिरहेका छन् भनेर। अझ हस्पिटालिटी क्षेत्रमा त अवस्था चिन्ताजनक नै थियो। त्यसै बेला नेपालमा हस्पिटालिटी शिक्षालाई बढावा दिने एउटा शैक्षिक संस्था खोल्ने र दक्ष जनशक्ति उत्पादन गर्ने सोच बनाए।
सँगसँगै अर्को के भन्नुपर्ने हुन्छ भने हस्पिटालिटीको हायर एजुकेसन सुरु भएको नेपालमा इयर 2000देखि आज 18 वर्ष त भयो, जबकि सबैभन्दा पुरानो होटल स्कुल भने 125 वर्ष पुरानो भइसक्यो। स्विजरल्यान्डको होटल स्कुलको कुरा गर्नुहुन्छ भने होइन, हामी भर्खर भर्खर पाइला सर्दैछौँ, चुनौतीहरू छन्। तर के छ भने आज देशमा पनि 40वटा भन्दा बढी होटल म्यानेजमेन्ट स्कुलहरू खोलिसक्यो यो 18 वर्षको पिरियडमा। त्यो चाहिँ सुखद कुरा हो।
नेपालमा उनले संस्था त खोले, तर उद्योगमा भ्रम अझै पनि छ। नेपाल सानो छ भन्ने भ्रम, नेपालमा हस्पिटालिटी क्षेत्र चल्न सक्दैन भन्ने भ्रम। तर निकै अघिदेखि हस्पिटालिटी क्षेत्रलाई निहाल्दै आएका खेम हस्पिटालिटी नेपालीको जिनमा छ भन्छन्।
हाम्रो वर्कफोर्सहरू नेपालीको हस्पिटालिटी चाहिँ नेपालमै पाउने भन्दा पनि विदेशमा गएर प्रख्यात भइसक्यो। तपाईँहरूले अस्ट्रेलियाको अधिकांश रेस्टुरेन्टहरूमा जानुभयो भने नेपाली सेफ नभएको रेस्टुरेन्ट पाउन मुस्किल भइसक्यो होइन। भने हाम्रो वर्कफोर्स चाहिँ अर्काको देशको लागि जस्तो भइदियो कि। त्यस कारण उनीहरूले किन नेपाली भनेर आँखा चिम्लेर लिइरहेछन् भन्दाखेरि त्यही कारणले हो।
हामीले उनीसँग प्रश्न गर्यौं, दैनिक 1500 युवाहरू विदेशिएका छन्, के नेपालको हस्पिटालिटी क्षेत्रमा उनीहरूलाई समायोजन गर्न सकिन्न र कि जनशक्ति मात्र उत्पादन भएर कामको अवसर चाहिँ कम छ नेपालमा?
चाइनाको हाइनान प्रोभिन्स जहाँ 9.6 मिलियन पपुलेसन छ, हाम्रोभन्दा 3 गुणा सानो, त्यहाँ 100वटा त 5 स्टार होटल छन्, सुपर डिलक्स होइन। हाम्रो एउटा त ग्रोथ नै हुन बाँकी छ त्यो लेभलको। हाम्रो एयरपोर्ट एउटा मात्रै छ, कतारबाट आयो भने कहिलेकाहीँ 1 घन्टा घुम्नुपर्छ आकाशमा होइन। हाम्रो बाध्यताहरू छ नि त। हामीले फेरि महत्त्वकांक्षा मात्रै लिएर भएन, अनि टुरिस्ट ल्याउने मात्रै भएर पनि त भएन, कनेक्टिभिटीको कुरा हुन्छ, क्यापासिटीको कुरा हुन्छ।
सामान्यतया हस्पिटालिटी पढ्नु भनेको तारे होटलमा काम गर्नु हो भन्ने हाम्रो बुझाइ छ। हस्पिटालिटी पढेर त्यसलाई लघु वा बृहत उद्यमसँग जोड्न सकिन्न र? खेमको बुझाइमा अवश्य सकिन्छ।
तपाईँ थाइल्यान्डमा जानुभयो भने रोड साइडको ठेलाको खानाहरू कस्तो मिठो हुन्छ, कति मान्छेहरू जान्छन् होइन। तर के छ भने तपाईँ 5 तारे होटलमै जानुपर्छ भन्ने छैन होइन। मलाई त्यही खान मन लाग्यो भने पनि त्यो खाएर म बिरामी चाहिँ हुनु भएन कि, त्यहाँ पिउने पानीले म बिरामी हुनु भएन, त्यहाँको सरसफाइले म बिरामी हुनु भएन। त्यति कुरा चाहिँ न्यूनतम हाम्रो आधारभूत आवश्यकता हुन्छ कि।
हामीले अन्तिममा सोध्यौँ, नेपालमा हस्पिटालिटी क्षेत्र, यसको एकाडेमिक पक्ष र यहाँ उत्पादन भएका जनशक्तिको भविष्य कस्तो देख्नुहुन्छ भनेर। उनी भन्छन्,
चिन्ता गर्नुपर्ने चाहिँ केही पनि कुरा होइन। आजभन्दा अहिले टुरिज्म डेस्टिनेसनमा एकदम नम्बर 1 कहलिएको देशहरू पनि यसै गरी सुरुवात भएको हुन्। हामी सुरुवात चाहिँ राम्रै गरिरहेछौँ, त्यसका निराशा हुनुपर्ने चाहिँ कुरा केही पनि छैन।
दर्शकवृन्द, डेनमार्कको कोपनहेगनमा एउटा रेस्टुरा छ जसको नाम हो नोमा। यो एउटा यस्तो रेस्टुरा हो जहाँ खाना खानको निमित्त 5 महिनाभन्दा बढी समय बुकिङमा बिताउनुपर्छ। कम्पनीले आउँदो मे महिनाको लागि गएको जनवरी 18मा बुकिङ खुल्ला गरेको थियो। अतिथि सत्कार हाम्रो संस्कृति हो। साँच्चै दर्शकवृन्द, नेपालमा चाहिँ यस्ता रेस्टुराहरू कहिले जन्मेलान् अनि कसले जन्माउलान्? आजलाई बिदा दिनुहोस्। नमस्ते।